बोली मोहनी मायाल बानी चञ्चले, न्योला मायै डोरी ख्रेफेले, बल्ल तल्ल योवे जुनी थोले सन्जले, बल्ल तल्ल योवे जुनी थोले सन्जले, बोली मोहनी मायाल बानी चञ्चले। छ्याजालो, म गायक नरजंग गुरुङ। हामी तमुहरूको महान पर्व तमु लोछारको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ सँगसँगै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना आशिमाना। सधैँको वर्ष जस्तै यस वर्ष पनि तमुदी युकेको आयोजनामा यही आउँदो डिसेम्बर 30 को दिन रिभरमिड लेजर कम्प्लेक्स रिडिङमा विभिन्न साङ्गीतिक कार्यक्रमको आयोजना हुँदैछ र सो कार्यक्रममा विभिन्न साङ्गीतिक कोशिलीहरू लिएर नेपालबाट म र मसँगै चर्चित गायिका बहिनी मेलिना राई यहाँहरूमाझ आउँदैछौँ र उक्त कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका लागि यहाँहरूको उपस्थिति अनिवार्य छ। त्यसैले युकेमा रहनुहुने सम्पूर्ण नेपाली बाबा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चुलै निम्तो टक्राउँछु।
नमस्ते सबै दर्शक महानुभावहरूलाई। म नन्दजङ गुरुङ, तमुदी युके को उपाध्यक्ष र यो वर्ष खिलो लोछारको कोअर्डिनेटर। यहाँहरूलाई धेरै धेरै शुभकामना छ लोछारको। र यस वर्ष तमुदी युकेले रेडिङको रिभरमेड लेजर सेन्टरमा गत वर्षहरू चाहिँ यस वर्ष पनि लोछार 30 डिसेम्बरको दिन मनाउन गइरहेको छ। यस वर्ष हामीले नयाँ कलाकार नरजंग गुरुङ भाइ अनि मिस मेलिना राई बहिनीलाई चाहिँ नेपालबाट बोलाउँदैछौँ। यहाँहरूको मनोरञ्जनको लागि भरपुर मनोरञ्जन यहाँहरूलाई दिलाउने हामी विश्वास दिलाउन चाहन्छौँ। हामीलाई 30 डिसेम्बरको दिनमा आएर हामीलाई सहयोग गर्नुहोस्। धेरै हाम्रो दाजुभाइहरूको गुनासो, नेपालदेखि कलाकारहरू आएपछि उहाँहरू चाहिँ अलिकति थोरै मात्रै गीत गाउने मौका दिनुहुन्छ भन्ने गुनासो हामीले धेरै सुनेका छौँ। त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर यस वर्ष हामीले उहाँहरूलाई म्याक्सिमम् समय दिएर हामी लोछार सेलिब्रेसन गर्ने हाम्रो इच्छा छ र हाम्रो जमर्को छ। यसमा यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। जति पनि जान र आउनको लागि हामीले जस्तै फानब्रो, अल्सर्ट, क्याम्बली र लन्डनको विभिन्न ठाउँबाट बसको व्यवस्था गरिएको छ र बस तपाईँहरूले को भाडा हामीले हाफ तमुदी युकेले बेहोर्ने डिसिजन गरेको छ। यस हिसाबले तपाईँहरूलाई बस आधा पैसा मात्रै तिर्नुपर्ने हुन्छ। साथसाथै यस वर्षको डाक्टर हर्क गुरुङ तपाईँहरूको नानीहरूले एकदमै जिसिएससीमा अनि ए लेभलमा राम्रो गर्नुभएको छ भने हामीलाई नाम दिनुहोस् अनि उहाँहरूलाई चाहिँ हामी डाक्टर हर्क गुरुङको पुरस्कारबाट पुरस्कृत गर्नेछौँ। साथसाथै तपाईँहरूको नानीहरू, बाबुहरू, छोराछोरी सबैले ग्रेजुएसन यस वर्ष मास्टर्स, पिएचडी गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। टाइमिङको कुरा गर्दाखेरि हामी 5 बजे सबैलाई बोलाएको छ हामीले। तपाईँहरू 5 बजेसम्म माथि आइपुग्नु पर्नेछ र 5:30देखि हाम्रो कार्यक्रम सुरु गर्ने हाम्रो जमर्को हो। र हामी 8 बजे, 8:30 बजेभित्र चाहिँ हामीले सबै कुराहरू चाहिँ अफिसियल कार्यक्रमहरू सकिसकेपछि हामी एकदमै मनोरञ्जनलाई प्राथमिकता दिएर हामी नेपालबाट आउनुभएको हाम्रो कलाकार भाइ बहिनी र साथसाथै लमजुङ समाजको निमन्त्रणामा आउनुभएको हाम्रो कलाकार भाइ बहिनीहरूले पनि हामीलाई साथ दिनुहुनेछ र उहाँहरूको प्रस्तुति पनि हेर्न नभुल्नुहोला। उहाँहरूले पनि आफ्नो प्रस्तुति हामी उहाँहरूलाई स्टेज दिनेछौँ। यो हिसाबले तमु ल्होछार यस वर्ष सेलिब्रेसन अथवा गाउने नाच्ने कुरामा हामी धेरै सेलिब्रेसनको हिसाबले धेरै फोकस भएको छ। यस अर्थमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अलिकति हाम्रो भिन्न हुने प्रकारको भएकोले गर्दाखेरि तपाईँहरू चाहिँ मनोरञ्जन लिन आउनुहोस्। हामी सबै एकाअर्कामा लोछारसँगै मनाउँ, आफ्नो फ्यामिलीहरू भेटौँ, आफ्नो भ्यालुज, फ्यामिली भ्यालुजलाई चाहिँ हामीले जीवित राखौँ अनि सबै तमुहरूको पर्वलाई हामीले एकसाथमा मनाएर मनोरञ्जन दिउँ। र मैले कुनै कुराहरू छुटेको छ भने हाम्रो सम्पर्क गर्नुपर्ने ठाउँहरू, एडभर्टाइजहरू चाहिँ हामीले ठाउँ ठाउँमा राखिसकेको छ। यस अर्थमा हामीले तपाईँलाई सूचित गराइसकेका छौँ भन्दै यहाँहरूसँग म रेडिङको रिभरमेयर लेजर सेन्टरमा स्याटरडे 30 डिसेम्बरको दिनमा भेट्ने बाचा राख्दै यहाँहरूलाई लोछारको शुभकामना आदान प्रदान गर्ने त्यही दिन म प्रयास गर्नेछु। सबैलाई वान्स अगेन 2017 सालको लोछारमा निमन्त्रणा छ। लोछार खिलो लोछारले हामी सबैको कल्याण गरून्, हामी सबैलाई यो वर्ष राम्रो होस् भन्ने शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। नमस्कार।